पैसा लिएर पक्लकै निक्लेछ। बुहारी नै भन्नुपर्छ होला।
दुईटा लिएको थियो काका।
पाठै पाठा। यसको स्मेल साह्रै मिठो लाग्छ हौ। म गाउँ डुल्नु हुँदैछ कहिले?
छोडेको।
ल ठिक छ, मोबाइल हेर्दै। ल, आज चाहिँ टमाटर सार्नु पऱ्यो भनेर टनलभित्र छिरेको, पसिनै सरी भयो। यो पनि टमाटर हुर्किसक्यो, बिजी भएर निकै व्यस्तै भइयो। यो पनि पुतलीले खान थालिसकेको छ। अनि यसलाई जति सक्दो छिटो सार्नुपर्ने हुन्छ। ल, अहिले कति 5 बजिसक्यो आँटो, यस्तो तातो छ कि बाफ्रे बाफ। अनि म चाहिँ यो क्याप्सिकमलाई भिजाउने काम पनि गर्दैछु। यो चाहिँ माथि तितेपातीहरू कुवाको पानी हो, एकदम मलिलो। ल, यहाँभित्र त लास्टै गर्मी, लास्टै गर्मी। मलाई त्यही माथि गर्मी नसहने मान्छे। आम्मामा, बाहिर त्यस्तो शीतल छ कि टिलिक्कै घाम पनि लागिरहेछ। एकछिन हावा खानुपर्ने हुन्छ यहाँ। चप्पल पनि धुलो परिसक्यो हौ, यस्तो छ हालत, पम्चरै पम्चर भइरहेछ। ल, एकछिनमा भेटौँ। गुड मर्निङ सबैजनालाई, नेपाली अर्ग्यानिक बोय च्यानलमा स्वागत छ। बिहान बिहानै उठेर मुख पनि धोइएन आज चाहिँ, अलिकति अबेलासम्म बसियो, निन्द्रा पुगेर उठ्ने बित्तिकै एकछिन दिक्तेलसम्म जानुपर्ने भयो। व्यापार गर्नु आज बजार। अनि के के मनिषाले अलिअलि खोर्सानी होला, तामा के के लगिरहेछ। माइला माइली पनि जाने अरे सुँगुर पाठा बेच्नु, चिटिके पारेर फुल रोपिहालेछ। एकछिन पुऱ्याइदिनु पर्ने भयो, एकछिन पुऱ्याइदिनु हिँडेको, अशेष नसक्ने अरे।
के भएछ?
खै।
10 केजी छ हौ।
अनि कतिमा दिनु नि 10 केजीको चाहिँ?
10 केजीको 10,000। त्यसले चाहिँ उयो बनाइसक्यो, सानो भएछ यसरी।
ए। एउटा त बिचमा बोक्नु नि कि?
त्यही त नि, बिचमा बोकौँ न।
के छ अरू?
छैन काका, केही नलाने।
ढोक्रोमा अलिक मजाले गरेर मुछ मुछ ओर्छ र यस्तो के?
ढोक्रोमा कसरी गर्नु? यसरी ओछ्याएर होइन त?
अँ, ओछ्याउनु अनि यस्तरी। ल।
पैसा लगाइदिनु हो, खोइ पैसा।
अब यसलाई कति दिने?
एउटा मात्र?
यसलाई अब 10,000 अरे यसलाई।
8,000 होला हौ।
8,000। भुनी हो र?
ढिला ढिला।
खसी बनाएको छैन अझै?
के को अनि भर्खरको पाठा त यो दुइटा भएर के?
ए, बरु बिक्री भएन फिर्ता ल्याउनु।
के गर्नु अनि लिएर काका?
फेरि अर्को हप्ता लानु नि।
अँ, हो नि त।
त्यो अनि सस्तोमा। बाई बाई परी, के गर्दैछु तिमी? ल, केटाहरू हिँड्यो अगाडि, बुहारीसँग दुईवटा पाठा लगेर हामी पनि अब जानुपर्ने हुन्छ। म चाहिँ अब एकछिन दिक्तेलसम्म पुऱ्याएर फर्किहाल्छु, किनभने मेरो काम धेरै छ घरमा। अनि त्यस्तो छ है आजको दिन। हो ल, हामी व्यापारी बजार लाग्यो सुँगुर पाठा बेचेर चाहिँ नि अब पैसा लिएर
काटेकै रहेछ। ल दाजु घर चल्नु पऱ्यो।
भयो।
हजुर भयो।
ल, के किन्ने?
घरि।
ढिलो भएको बेलामा बाइकको गियरै कहाँ झरो झरो भाँचिएको थियो अस्ति नै, अनि वेल्डिङ गरेको थियो, फेरि आज झऱ्यो। यस्तो हुन्छ है कहिलेकाहीँ काम गर्दै जाँदाखेरि दिमाग खराब हुन्छ। सेकेन्ड ह्यान्ड किनेको बाइक केटाहरूले खत्तम, यही भएर सेकेन्ड ह्यान्ड बाइकहरू चाहिँ खत्तमै हुन्छ नचिनेको मान्छेसँग किन्दा। तलसम्म चाहिँ थियो गियर। कस्तो त झरेकै थाहा भएन फेरि मलाई। यहाँ तलसम्म चाहिँ मैले गियर चेन्ज गरेँ, एकैचोटि माथि जाँदा छैन। अचम्मै भयो त हौ। कहाँ पुग्यो पुग्यो झऱ्यो। हेत्तेरिका। यहीँ तल त झरेछ त कस्तो, फेरि माइलाहरूले पनि देखेन छ। त्यति अनि चेन्ज गराइदिएँ। आइ आइ यस्तो छ, अस्ति वेल्डिङ गरेको टक्लकै निक्लेछ यो। अब के दिमाग खराब, पान पराग दिमाग खराब। आगेले आएछ, कुद्दै आएको, फेरि कुद्दै आएको। आए उफ, अस्ति वेल्डिङ गर्दै थियो त्यो पर उकालोमा। ग्यास वेल्डिङमै गर्नुपर्छ है के हो, तल गरिदिएको थियो, उकिहालेछ। आइ।
कसरी कुदाउने नि?
त्यत्रो झरेको पनि कस्तो नथाहा भएको नि दाजु हामी।
यो अब कसरी थाहा पाउने, कसरी गियर लाउनु होला नि, दिमाग खराब भयो नि।
हेत्तेरी। यहाँ मेरो
लु 8000 भन्दा तल नदिनु, फिर्ता लानुपर्छ नत्र।
के भन्नुभयो काका?
8000 भन्दा तल नदिनु भनेको,
त्यही त नि।
फिर्ता ल्याउनु नत्र। खै मेरो गियर दियो,
भाउ खोज्दै गियर अब पैसा त छैन त दाजु, नै छ
घर काकाको गियर चाहिँ
के किन नलिएको
बाइकहरू गियर चाहिँ बाटोतिर लगेछ।
यो? कस्तो यो माथि नै लानुपर्छ कि र ग्यास होल्डिङ है।
के ल्याउनु भयो?
ल अब हाम्रो
लोन लाग्छ नि।
बजार लाग्नै आँटेको छ, सब्जी आयो दमादम।
आफू आफू हेर्नु।
ल शनिबारे बजार। म मासतिर ग्यारेज गएँ माइला। यो अस्ति होल्डिङ गरेको थियो भाँचीको हौ। के यो नयाँ फेर्नु कति पर्छ?
400 रुपियाँ।
ड्याङ्गै नयाँ फेर्नु कि वेल्डिङ गर्नु बेस
फेर्नै राम्रो।
हो र?
यसैको हो।
ल हामी चाहिँ अहिले एकछिन दिक्तेल आउने काम थियो। ठिक छ दिदी?
के फोटो
आया। अनि यहाँ हाम्रो बिरामी चाहिँ के चाहिँ भेटी जानु पऱ्यो भनेर आएको। अब एक दुई दिन राख्छ होला, अपरेसन हो हाम्रो। हेलो, ठिक छ? कता अनि?
के हो हिरो त पुरै अनि यहाँ चाहिँ।
ठिक छ? के छ अनि हालखबर सानो मान्छेको? निन्द्राले रुनु छोड्यो?
अलिक लुड्नु छोड्यो नि त।
एमै
बुहारी नै भन्नुपर्छ होला।
ए बुहारी
हजुर। देखेको छैन?
देख्नु भएको छैन होला, मलाई मैले पनि देखेको छैन।
अस्ति तुम्बा खस्यो भने नि उहाँको छोरा कान्छो सुतिरहेछ। लु भरे चाहिँ आउँछु म पालो दिनु।
छोरा
अब एक दुई दिन राख्छ होला होइन? एकछिन काम परेर भेटिजाऊँ भनेर। ल गयौँ ल।
ल
हजुर लु भरे चाहिँ आउँछु म।
अनि भरे आउनु कि भरे यो दुईवटा आमासँग जान्छ, अनि म भोलि घर जान्छु।
अँ अँ
तपाईँहरू बस्नु ल। अनि
भोलिदेखि?
भरेदेखि भरे तपाईँ आउनु होइन बेलुका, म भरे बेलुका बहिनीहरूलाई माथिदेखि पठाइदिन्छु। अनि भोलि बिहान बहिनी झर्छ, अनि बहिनी तपाईँ बस्नु ल।
दिउँसो त म भ्याउँदिनँ नि। दिउँसो ल
दिउँसो बेलुका बेलुका आउनु नि त। म भोलि घर जान्छु,
अब त डिस्चार्ज गर्नु बेला हुनु आँट्यो होला।
पर्सि हुन्छ अनि म पर्सि आउँछु।
ए
यहाँ पानी आउँछ अलिकति।
पर्सि र
यो खुट्टा चाहिँ अति नै भयो क्या यो मेरो चाहिँ।
अनि के छ खाबाहरू कसो पुग्छ होला?
खाजा पुग्छ पुग्छ होला।
नत्र खोज्नुपर्छ।
ल
ल
तपाईँहरू पनि नराम्रो भएको
होइन यहाँ माथि काम थियो आएको कि एकछिन भेटिजाऊँ भनेर।
आउनु।
ल खाना खाएर आउँछु म, अलिक ढिलो हुन्छ होला।
नानीले स्कुलको गरेर कति दिन हुन्छ नसुतेको, हिजो अस्तिदेखि हल्का सुत्नु थालेको छ। यति
म आयो भने नानी चाहिँ म हेर्छु, सुत्नु चाहिँ पाउँछु।
तपाईँ हेर्न लाग्नुभयो।
ल
नानी हेरिदिनु भने बहिनीले भाउजूलाई उयो गरिहाल्छ।
अरू त के गर्नु त्यही नानी हेर्नु। गयौँ ल अहिले।
हुन्छ त।
तपाईँको चाहिँ घर?
ए फेरिको ल।
कति पैसा भयो अरे?
लेखेको छ त यहाँ।
भूमिराज राई दोर्पा चुबिटाका। यत्रो धेरै खानुपर्छ है।
खाइराख्नुहुन्छ आज कति वर्षदेखि?
ल अहिले चाहिँ हामी योनाको दबाई लिन आइपुग्यो हलिसी फार्मेसीमा।
70।
ल दाजुसँग पनि भेट भएको छ। अनि काम चाहिँ सकेर अब एकछिन बजार हेर्नुपर्ने भयो। आज शनिबारको हाट। के छ दाइ, बेचिसक्नुभयो?
हजुर बेचिसक्यो हजुर।
बेचिसक्नुभयो? के ल्याउनु भएको थियो? ए कसरी रहेछ अहिले?
आज त्यही 60 लिएको हजुर।
ए बजार त उठिसकेको छ त। हाम्रो पार्टीले पनि सकेछ। ल शनिबारको बजार सक्यो? यति? नबेच्नु भनेको होइन, ठुलो थियो नि त। यो घर लाने ल, बिक्री हुँदैन होला। ल आज बजार कति छिटो उठ्न आँटेछ?
यति हो भाइ।
उठिसकेको अब। हजुर एकछिन लाग्छ के।
किच्याएर 5वटा किच्याएर मारेको मैले 14वटा बच्चा।
सुँगुर पाठाहरू यो चाहिँ बिक्री भएन है क्या दिदी? आज धेरै आएछ है आज पाठै पाठा। अब फर्काउनु पर्यो होला भइरहनु। त्यही त।
यो बँदेल हो। के छ त यो त यार? यो पो राम्रो लाग्यो भने त सुँगुर त। कति यिनीहरूको चाहिँ प्राइस?
ए
सुँगुर त यो चाहिँ
पाठै पाठा रहेछ आज।
पैसा लिएर आएको भए लिएर जानु।
ल है त आज शनिबार हाट यस्तो भयो, छिटै उठ्यो, दाजुभाइ पनि भेट भइयो, खाजा खाइयो, अब लाग्यो घरतिर। बुहारी पार्टी पर्खिरहेका छन् हामीलाई।
ब्लक हो।
ल हजुर छुट्टीमा आउनु भएको छ, अनि त्यस्तै पर्यो यसपालि दुःखद घडी यस्तै छ। ल ठिक छ भन्छ अनि डबल गयो पो होला भनेर झन्डै गएको, झन्डै छोडी गएको। नखाने खाएको हामी अहिले खायौँ, मिठो मिठो खायौँ नि, मिठो मिठो। फोन गरेको फोन नलाएर अनि म त गइसकेछ भनेर झन्डै हिँडेको। अह हामी त टन्नै
के खानु भएको?
लाग्दैन पातभन्दा बेसी खुब खाइन्थ्यो सानोमा त।
तिनीहरूको त घरमा देखाउन।
हजुर ए काँडाले गोज्छ है फेरि त,
तर कहाँ छ र?
काँडा हुन्छ नि त्यहाँ। ल दाजुभाइ आज चाहिँ घुम्दैछौँ। म पनि एकछिन तलतिर जानुपर्ने भयो दाइकोतिर, अलिअलि काम छ। अनि आएर फेरि काम फेरि के छ भने गोडमेल छ मेरो। ल आजको दिन दाइ चाहिँ घङ्गर टिप्नु हुँदैछ, मिठो हुन्छ यो,
कस्तो राम्रो यार, तर काँडा चाहिँ डेन्जर हुने रहेछ यार।
काँडा हुन्छ। ल यहाँ सुकमेलको बिरुवा पनि रोप्ने भन्नु भएर झार्दैछौँ किचनमा।
खै खै हेरौँ त के यो खाने
बाँदर आएछ माथि।
बाँदर आएछ। आम्मो यार,
कालुङ्गे
बाँदर खेद्दाखेरि
सुरु भएछ अब यो।
भइहाल्यो।
ओहो,
फेरि
यसको स्मेल,
यसको हो यो
यसको स्मेल साह्रै मिठो लाग्छ हौ म।
खै सुनौँ त,
त्यो मधेस
अर्कै हुँदो रहेछ है बाँदर। आजभोलि यता निस्किँदो रहेछ क्या
लेख लगाएर
धेरै। यो त ऊ होइन भाइले लागेको जस्तो किवी।
किवी। हजुर
ए हजुर, फल्छ दाजु यहाँ? फल्छ।
फल हजुर।
ए हजुर,
मेरो चाहिँ मल नभएर। हुन्छ दाजु। बुढो आज चाहिँ घरमै रहेछ है। घुम्दै घुम्दै दाजुभाइ आइपुग्यो। अनि बुढोलाई बोलाइजाऊँ भनेको चाबी लगाएको रहेछ र छैन होला भनेको त घरमै रहेछ बुढो। घाँस काट्दै होला। बुढोको सुन्तला।
कहिले आएको? म त बजारबाट आएको दाजु। हजुर, घाँस काट्नु भएको?
मेरो मकै चाहिँ यस्तो छ ल। एक भारी चाहिँ फल्यो कि यो गरामा। बुढोको सुन्तला
यो बाटो
रोडले गर्दा के छ कान्छा भाइको खबर?
ठिक छ।
बजार गएर के खाएर आयो?
तपाईँको के छ?
मेरो राम्रो छ,
अनि गाउँ डुल्नु हुँदैछ कहिले?
छोडेको अहिले ऊ माथि गएर आएको।
ल ठिक छ। मोबाइल हेर्दै बस्दै।
किरणको यस्तो त के यहाँ त पस्नै हुँदैन होला।
ल ल बुढो मान्छे ठिक भयो ल। घाँस काट्नु हुँदो रहेछ।
सुन्तला यो खाइँदैछ अरे किराले।
घाँस काटिसकेपछि के गर्नुहुने?
अब सुत्ने मोबाइल हेर्ने बस्ने, यो खाइँदैछ अरे नि कटक्को यो किराले।
मोबाइल हेर्ने। ल ठिक छ। टुप्पो खाइँदैछ।
टाढा तल बाटो गएको।
टुप्पाको मकै त के फलायो राम्रो बब्बाल फल्यो ल।
आमामा बाटो त हौ
अब 2-4 सालदेखि यो सन्तला बारी हुन्छ बुढोको। अनि मैले रोपेको तलतिर पनि फल्छ होला। अनि गाउँ रमाइलो हुनेवाला छ। ल
त्यो त बाटो हो कि के हो?
ल अब कान्छा दाइ घर पनि आइपुग्यो। बुढोलाई सुकमेल। अनि आज चाहिँ यस्तै छ अब गाउँतिरै तल माथि दाजुभाइ भेटघाट कार्यक्रम गर्ने छ। के छ नि त हालखबर?
पनि डाँडाहरू पनि खसी।
ल आइपुगेँ।
कान्छा बस्छ।
हुन्छ।
यो भाइकोबाट आएको यो चाहिँ सुकमेलको बिरुवा रहेछ।
ए
अनि यहाँ
एउटा पतिरको बुढो त्यो बुढो अब त्यहाँबाट
बुढो त अब त्यही हो, आज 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 यति गते उति गते भनौँ, आफ्नो दिन ढलाएर थाहा छैन। त्यस्तै हो।